यो हो दाउन्ने बजार। दाउन्ने बजारमा देख्न सक्नुहुन्छ यहाँ निकै साँघुरो छ र यहीँनिर एउटा ट्रक बिग्रिएको छ, जसले गर्दा दुईतर्फी लामो जाम भइसकेको छ। अब यहाँबाट जेसिबीले मिलाउने काम हुँदैछ, एकतर्फी फेरि चलाउने भनेर। अब यो ट्रक नबनुन्जेलसम्म जाम यत्तिकै हुनुभन्दा यताबाट चाहिँ बाटो खोल्ने हो। र यतापट्टि देख्न सक्नुहुन्छ यो दुम्की बाँसतर्फबाट आउँदै गरेको ट्रकहरू, सवारी साधनहरू यत्तिकै छन्। अब हामी यहाँबाट दुम्की बाँससम्म जानेछौँ र बाटोको अवस्था कस्तो छ, कति ठाउँमा काम भइसकेको छ र कति ठाउँमा काम हुन बाँकी छ, सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछु। यस्तो छ दाउन्ने बजारमा पनि अहिले यस्तो जाम देख्न सकिन्छ। यो दाउन्ने बजारमा हो अलिकति गाह्रो। उताबाट आउने लेन पुरै जाम छ भने यताबाट जाने सवारी साधन अहिले पुरै त्यही दाउन्ने बजारमै पुरै जाम भएर बसेका छन्। यस्तो छ, यो क्षणिक जाम हो, त्यहाँ एउटा सवारी साधन बिग्रिएर हो यो जाम भएको। यदि नबिग्रिने हो भने यो जाम हुन्थेन। जेस अब दिउँसोको टाइममा खाना खाने टाइम पनि भएछ, यहाँ दाउन्ने बजारमा रोकेर खाना पनि खान सक्छन् यात्रुहरू। र यहाँ देख्न सकिन्छ अहिले 12:30 भइसक्यो र यस्तो छ यहाँ पुरा सवारी साधनहरूको। हजुर, ए गाडी बिग्रियो, के भएर जाम भएको सोध्दै हुनुहुन्छ, गाडी बिग्रिएर जाम भएको भनिदिए। यस्तो सानो सानो जान मिल्छ, सानो सानो गाडी जानु, सानो सानो गाडी जानु। यहाँ किन लाइनमा बस्नु पर्यो उहाँहरू, म उहाँहरूलाई भनिदिन्छु। सानो गाडी मिल्छ गुरुजी, जानु। सबै पो जान थाल्यो नि त। र यहाँ एकदमै राम्रो भइसकेको छ, देख्न सकिन्छ। यहाँ 3 लेनको र बुटोल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड, र दुईटैको भागमा पर्न जान्छ दाउन्ने। अब दाउन्नेबाट गैँडाकोट 65 किलोमिटर पर्न जान्छ भने पूर्वी भागमा, पश्चिमी भागमा दाउन्नेदेखि बुटोलसम्म 49 किलोमिटर पर्न जान्छ। र यहाँ देख्न सकिन्छ धमाधम आरसिसी ढलान भइसकेको छ। अबको केही दिनमै यताबाट पनि सुचारू हुनेछ। र यहाँ जेनेरेटर लोड गरेको, ओहो एकदमै राम्रो भइसकेको छ अहिले दाउन्ने सडक खण्ड। दाउन्ने सडक खण्डमा सडक बनेको छ तर पहिरो रोकथामको लागि बनेको छैन। अझै पनि यहाँ पहिरोको जोखिम देख्न सकिन्छ। बर्खायाममा यहाँ पनि जाम हुने गर्छ, पहिरो झर्छ, यो चाहिँ कन्फर्मै हो। अझै यहाँ दुईतर्फी बाटो बनाउनलाई समय लाग्छ। हाल त अहिले तीव्र गतिमै बनेको देख्न सकिन्छ, तर पूर्ण रूपले बन्नलाई अझै समय लाग्ने देखिन्छ। अझै यहाँ नालाको काम बन्न बाँकी नै छ। एकदमै राम्रो। र यहाँनिर बाटो फराकिलो बनाउन सकिन्न, किन यतातिर पनि पहाड छ, यतातिर पनि पहाड छ। अझै यहाँ नाला बनाउनलाई बाँकी छ। पहिरो नखस्ने हो भने अहिले दाउन्ने सडक खण्डमा सरासर आउन जान सकिन्छ बर्खायाममा पनि, तर पहिरो खसिदियो भने एकदमै गाह्रो हुन जान्छ।
यतातिर अझै सफाइको काम भएको छैन। अब को केही दिनमै यता पनि सफाइ भएर सुचारू हुनेछ। र यहाँ देख्न सकिन्छ पहिरोको जोखिम। अहिले दाउनेको बाटो दाउनेको बाटो जस्तो पनि लाग्दैन, एकदमै राम्रो फराकिलो, धेरै राम्रो बनिसकेको छ अहिले। अहिले सोचेको भन्दा कम समयमै दाउने सडक खण्ड पार गर्न सकिन्छ। पहिला यही सडक खण्ड पार गर्न घन्टौँ जाममा पर्नुपर्ने हुन्थ्यो, तर अहिले सरासर आफ्नै गतिमा जान सकिन्छ। अब बर्खायाममा हेर्नेछौँ यहाँ कतिको पहिरो आउने हो, कतिको जाम हुने हो, त्यो सबै बर्खायाममा थाहा हुनेछ। हाल त अहिले सुक्खाको मौसम हो, खासै फरक त पर्दैन, तर बर्खायाममा निकै गाह्रो हुन्छ अझै पनि। यहाँ आरसीसी ढलान धमाधम बनिसकेको छ। एकदमै राम्रो। अझै यता नाला बनाउन बाँकी नै छ। मालवाहक ट्रकहरू दुम्की बाँस हुँदै दाउनेतर्फ आउँदैछन् र यहीँबाट छुट्टिने गर्छ पूर्वी खण्ड र पश्चिमी खण्ड। बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको त्यहाँ बोर्ड देख्न सकिन्छ। र यहाँबाट गैँडाकोट 65 किलोमिटर पर्दछ भने यहीँबाट बुटवल 49 किलोमिटर पर्न जान्छ, जुन कि सडकको काम विस्तार हुँदैछ। अहिले दुईटै खण्डमा काम हाराहारी सकिनै आँटेको छ। अहिले पुरै काम भन्नुपर्दा 93% काम भइसकेको छ आजको डेटमा। आज वैशाखको 1 गतेको भिडियो हो। भिडियो हाल्नमा अलिकति ढिलो भयो, यो भिडियो हिजै हाल्नुपर्ने हो, तर आज हाल्दैछु। मैले बर्नादेखि दाउनेसम्म गत भिडियोमै देखाइसकेको छु र आज हामी दाउनेदेखि दुम्की बाँससम्म जानेछौँ र कहाँ कहाँ कति काम हुँदैछ सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछु। र तपाईँहरू सोध्नुहुन्छ कि यो पुरानो भिडियो हो, कहिलेको भिडियो हो, भिडियो पुरा हेर्नु सबै थाहा हुन जान्छ। मैले डेट पनि भन्ने गरेको छु बिचमा यो भिडियोमा, र यदि डेट नभने पनि मोबाइलको स्क्रिनमा हेर्ने गर्छु कति बजे भनेर, र त्यही डेट देखाउनेछ। तपाईँहरू भिडियो पुरा हेर्ने गर्नुहोस्। यदि तपाईँ पनि यो बाटो हुँदै यात्रा गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। भिडियो लामो हुनेछ, तर तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण भिडियो हुनेछ। एकदमै राम्रो देख्न सकिन्छ टिप्पर धमाधम आउँदै गरेको। यहाँनिर नाला बन्ने होइन, यत्तिकै हुने हो, किन पानी जति सबै बगेर यहाँबाट सबै मुनि खोलामा जान्छ। दुईतर्फी नाला बनाउनु जरुरी छैन, किन कुनै अब यतातिर नाला नबनाए पनि हुन्छ, किन बन्दा नि बन्दैन। यहाँको जति पानी सबै यता साइड साइडबाट बगेर जान्छ, उतातिर नाला बनाउनु जरुरी छ भने उता नाला बनाइएको छ, तर यता बनाइएको छैन।
र यहाँदेखि नाला बनाइएको छ र यहाँ हुँदै मुनि जान्छ। नाला अझै पनि सफा गर्नुपर्ने देखिन्छ। अस्ति अस्ति त सफा भएको थियो, अहिले फेरि यस्तो भइसकेको छ। र अहिले हामी बाबा विश्वकर्मा मन्दिर नजिक आइपुग्यौँ, जुन कि एकदमै सास्ती थियो गत दिनमा, तर आज एकदमै राम्रो भइसकेको छ। यताबाट सवारी साधन हिँड्ने गर्थ्यो भने अहिले यहाँबाट आरसीसी ढलान बनिसकेको छ, एकदमै राम्रो। जय हो बाबा विश्वकर्मा, सबैको रक्षा गर्नुहोला। यहाँ पनि सुचारू भइसकेको छ आरसीसी ढलान। र यहाँनिर अझै पनि फराकिलो बनाउन बाँकी छ आरसीसी ढलान। यतिमा दोहोरो गाडी आउन जानलाई निकै गाह्रो हुन जान्छ। यता पनि अब केही दिनमा धमाधम आरसीसी ढलानको काम हुनेछ। यहाँ देख्न सकिन्छ मेसिनहरू यत्तिकै राखेको। र अहिले दाउन्ने सडक खण्ड एकदमै राम्रो भइसकेको छ। सबैभन्दा ध्यानमा खिचिएको बाटो हाल अहिले यो वर्ष निकै तीव्र गतिले काम भएर दाउनेको सडक खण्ड अहिले अन्तिम अन्तिम चरणमा आइसकेको छ। एकदमै राम्रो, अहिले त सरासर आउन जान सकिन्छ। र यहाँ सानो ढुङ्गा छ, तपाईँ सायद देख्नुहुन्छ कि देख्नुहुन्न यो क्यामेराले। यहाँ बिचमा यदि यसमा सानो कार या मोटरसाइकलको चक्का पर्ने हो भने दुर्घटनाको जोखिम हुन जान्छ। अब यो फाल्नलाई म उता फालिदिन्छु। एकदमै कहाँबाट यो ढुङ्गाहरू आउँछ उछिटिएर, र अरू साइड साइडमा छ, खासै असर पर्दैन र सानो सानो पनि छ। र हामीहरू दुम्कीबाँसदेखि आउँदै गरेको सवारी साधन मात्र देख्न सकिन्छ भने दाउनेतर्फबाट दुम्कीबाँस जाँदै गरेको सवारी साधन अहिले दाउनेमै जाम भएर बसेका छन्, किन त्यहाँ एउटा गाडी बिग्रिएको छ, जसले गर्दा त्यहाँबाट सवारी साधन यता आउनलाई गाह्रो हुँदैछ। र यहाँ अझै गेभिन बनाउने काम चल्दैछ, हाल अरू भइसक्यो, अलिकति काम अझै बाँकी छ। एकदमै राम्रो, अहिले निकै फराकिलो भइसकेको छ। आहा, कति राम्रो। अहिले यो दाउनेको बाटो पनि दाउनेको बाटो जस्तो देखिन्न। र यतातिर देख्न सकिन्छ पुरै पहिरोको जोखिम। बर्खामा विशेष गरी यहीँबाट पहिरो झर्ने गर्छन्। यता पुरै यस्तो माटोहरू छ, किन बर्खामा पानी परेको परै परेको परै परेको परैले गर्दा माटो एकदम कमजोर हुन जान्छ, त्यसले गर्दा पहिरो झर्ने गर्छ। यहाँ यस्तो यस्तो देख्न सकिन्छ टापु। अझै पनि बाँकी पहिरो झरे पनि जेसिबीले त्यो पहिरो खसेकोलाई सफा गरेर सवारी साधन आउन जान मिल्छ। अब बर्खायाममा हेर्नेछौँ कतिको सास्ती हुनेछ।
एकदमै राम्रो भइसकेको छ अहिले दुईतर्फी आरसीसी ढलान। र यो आरसीसी ढलान निकै लामो छ। यो आरसीसी ढलान 1800 मिटर लामो छ। र यहाँ देख्न सकिन्छ टर्निङमै एउटा ढुङ्गा, अर्को पनि ढुङ्गा छ। यस्तो छ यहाँ यो टर्निङमा। यहाँ त गाडी च्यापेर जान्छन्, त्यस्तो बेलामा यहाँ दुर्घटना हुने जोखिम हुन्छ। निकै ठुलो रहेछ, ओहो उठाउनै नसक्ने, तर पनि म साइडमा राखिदिन्छु। ओहो निकै गाह्रो छ यो त, खासै फरक पर्दैन, तर पनि म साइडमा नाला भन्दा थोरै ओरै राखिदिन्छु, नालामा नछेकियोस्। हो यस्तो अहिले क्लियर भयो। यो दुर्घटनाको जोखिम हुन सक्थ्यो यस्तो। अब राम्रो भयो। यो टर्निङमा सवारी साधन एकदम कुनामै च्यापिने हुन्छ। यहाँ पनि देख्न सकिन्छ दुईटा छ ढुङ्गा, यो दुईटै ढुङ्गालाई फाल्छु म। ओहो निकै गाह्रो छ यो त, ठुलो छ, यहीँ राखिदिन्छु साइडमा, सकिन उठाएर लैजाने यताउता, बरु रोडभन्दा पनि नालामै राखिदिन्छु, पछि नाला सफा हुने बेलामा हटाउँछन्। ओहो अहिले राम्रो भयो। कुनै कुनै बेला ओभरटेक गर्ने बेलामा गाडी सवारी साधनहरू छेउमै आइपुग्छन्। यहाँनिर साइडमा रहेको छ, खासै केही हुँदैन। यो पनि खुट्टाले सफा गरिदिन्छु, नालामै पुर्याइदिन्छु यसलाई पनि। ल र यताबाट पनि सवारी साधन आउन सुरु भइसक्यो, दाउनेदेखि दुम्कीबाँसतर्फ आउँदै गरेको, एकदमै राम्रो। र यहाँनिर ढुङ्गै ढुङ्गा छ, यहाँ अझै पनि काम चल्दैछ, खासै फरक त नपर्ला। तर एउटा यो चाहिँ देख्न सकिन्छ, यहाँ कुनै सवारी साधनले घिसारेर ल्याएछ, दुर्घटना त भएन तर दुर्घटनाको जोखिम छ यहाँ। यो पनि फालिदिन्छु म उता जा। यो पनि यस्तो देख्न सकिन्छ, यो गरुङ्गो छ तर ओहो सकिन्न उचाल्न, त्यहीँ छोडिदिउँ, त्यत्रो ढुङ्गाहरू त्यहीँ छ अझै। यस्तो छ, ओहो यस्तो। र अहिले यहाँदेखि पनि आरसीसी ढलान बनिसकेको छ, तर हाल अहिले सुचारू छैन। अब केही दिनमै यता पनि सरसफाइ भएर सुचारू हुनेछ। र हिजो अस्तिसम्म यहाँदेखि सवारी साधन आउने जाने गर्थ्यन् भने अहिले यहाँ हुँदै देख्न सकिन्छ सवारी साधन आउने जाने गरेको। अहिले म त्यहाँ डबल ओभरटेक गाडी भएर म मुनिबाट आउँदैछु र यहीँ मात्र हो, यहीँसम्म। फेरि यहाँबाटै दुईतर्फी आरसीसी ढलान छ, एकदमै राम्रो। यहाँ दुईतर्फी आरसीसी ढलान बनिसकेको छ र यहाँदेखि आरसीसी ढलान सकिन्छ र कालोपत्रे सडक सुरु हुन जान्छ। यस्तो यो हो दुम्की बाँस बजार। दुम्की बाँस बजारमा पनि यतातर्फ कालोपत्रे बाटो हुने तयारी धमाधम देख्न सकिन्छ। मेसिनहरू यहीँ राखेको। र यो हो दुम्की बाँसको चेक पोइन्ट। यही नै सवारी साधन चेक हुने गर्छ। र अब यहाँ गार्डन लगाउनको लागि सानो सानो ब्लकहरू पनि जडान भइसकेको छ। अब केही दिनमै यहाँ फुलहरू पनि लगाइनेछ सम्म पारेर। यहाँ देख्न सकिन्छ उतातर्फको डिभाइडरहरू यत्तिकै राखिएको छ। अब केही दिनमै हुनेछ। र अब हामी दुम्की बाँस बजार आइपुग्यौँ। यहाँदेखि ठुलो बजार छ। र दुम्की बाँसको पुल नबन्दा बिना खोला हुँदै आउनु जाने गर्थ्यन् भने अहिले पुल बनेर सञ्चालनमा आइसकेर अहिले सवारी साधन सिधै आउन जान सकिन्छ। एकदमै राम्रो। र उतातिर नयाँ कालोपत्रे सडक बनेको छ भने यो पुरानै कालोपत्रे सडक हो। हाल त यो पनि धेरै पुरानो कालोपत्रे सडक त होइन, तर सुरुवाती चरणमै बनेको कालोपत्रे सडक यही हो।